राष्ट्रिय सभाका अध्यक्ष नारायणप्रसाद दाहालले सङ्घीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले सङ्घीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अतिआवश्यक सुविधाहरू घटाउने निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। सरकारले मितव्ययिताका लागि चलेको कदमलाई समेत ध्यान दिँदै अतिआवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष दाहालले सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन र आवश्यक पूर्वाधारको व्यवस्था गर्न सरकारलाई निर्देशन समेत दिनुभयो। उहाँले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण मिलाउन समेत निर्देशन दिनुभयो।
बैठक, राष्ट्रिय सभाको बैठक यस्तो बन्नेवाला छ, सक्ने थलो भएको हुनाले यसको बैठक बोलाउनको निम्ति यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको निम्ति पनि सरकारले गम्भीरता साथ ध्यान दियोस्। माननीय मन्त्रीज्यू मार्फत मैले यो आग्रह गर्न चाहेँ र सरकारलाई यो दिशातिर अगाडि बढ्न पनि मैले यो हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहेँ। त्यस्तै आज यहाँ उठेको विषय चाहिँ अलि गम्भीरताको साथ नै उठेको छ र अलिक बढी चाहिँ मिडियामा चर्चाको विषय पनि बनेको हो, जो हाम्रो पदाधिकारी लगायत मान्य सदस्यहरूले अति आवश्यक अवस्थामा प्रयोग गरिने सुविधाहरू सायद पहिलाको सरकारले हचुवाको भरमा त पक्कै दिएकै थिएन होला पहिला पनि, हैन। अहिले चाहिँ सरकारले आफ्नो मितव्ययितालाई चाहिँ जुन ढङ्गले सोचेको छ त्यसलाई पनि ध्यान दिँदै अति आवश्यक सुविधालाई चाहिँ पुनर्विचार गरोस् भन्ने कुरा पनि म यस अवस्थामा चाहिँ राख्न चाहन्छु।
उहाँले राष्ट्रिय सभाको 2 वर्षे कार्यकाल सम्बन्धी पुस्तक प्रकाशनका लागि उपसमितिलाई जिम्मेवारी दिएको र समयमा नै प्रकाशन हुने जानकारी दिनुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।